नमस्ते साथीहरू, तपाईहरु सबैलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। सदाझैँ म आज तपाईहरुलाई वित्तीय शिक्षा सम्बन्धी शिक्षा दिने उद्देश्यका साथ आज एउटा नयाँ विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु र यस भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको विषयवस्तु पेन्सन योजनासँग सम्बन्धित छ। नेपालमा पेन्सन भन्ना बित्तिकै सम्पूर्ण नेपाली लगानीकर्ता साथीहरूदेखि ल्याएर सम्पूर्ण आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरू आकर्षित हुनुहुन्छ, किनभने पेन्सन एउटा यस्तो चिज हो जसलाई हामीले बुढेसकालको सहाराको रूपमा लिँदै आएका छौँ र हामीले पेन्सनयुक्त जागिर खोजिहाल्ने हाम्रो सिस्टम छ। तर पछिल्लो समयमा हामी सरकारी सेवामा आबद्ध नभए पनि हामीले पेन्सन योजनाहरू सुरु गर्न सक्छौँ र यसमा कसरी आबद्ध हुन सकिन्छ र कस्तो कस्तो तरिकाले पेन्सन योजनामा हामी जान सक्छौँ भन्ने विषयवस्तुमा आजको यस भिडियोमा म जानकारी दिन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईले अझै पनि यो पेन्सन योजनाको बारेमा केही कुराहरू बुझ्न चाहनुहुन्छ भने भिडियोको कमेन्ट बक्समा सम्बन्धित विषयवस्तुलाई कमेन्टको रूपमा राखिदिनु होला र आगामी दिनमा तपाईलाई हजुरहरूको कमेन्टको आधारमा म भिडियोहरू प्रस्तुत गर्ने नै छु। आजको विषयवस्तु छ पेन्सन योजना, आम सर्वसाधारण नेपाली नागरिकले कसरी पेन्सन योजना सुरु गर्ने भन्ने आजको विषयवस्तु रहेको छ। अहिलेको समयमा सरकारी जागिरलाई मात्र पेन्सन हुन्छ भन्ने सोच पुरानो भइसक्यो। साधारण व्यवसाय गर्ने, वैदेशिक रोजगारीमा रहेका वा निजी क्षेत्रमा काम गर्ने जोसुकै नेपालीले पनि आफ्नो लागि पेन्सनको व्यवस्था गर्न सक्दछन् भन्ने विषयवस्तुको बारेमा डिटेल रूपमा बुझाउन गइरहेको छु। नेपालमा आम नागरिकका लागि उपलब्ध विकल्पहरू र यसलाई व्यवस्थापन गर्ने तरिका तल दिएको छ। उपलब्ध मुख्य विकल्पहरू के छन् त? तपाईहरू सरकारी सेवामा हुनुहुन्न, तपाईहरू वैदेशिक रोजगारमा हुनुहुन्छ अथवा आफ्नै गाउँमा खेती किसानी गर्दै आफ्नो जीविकोपार्जन चलाइराख्नु भएको छ र अब तपाईहरूले भविष्यमा आफ्नो सुरक्षित तरिकाले कसरी पेन्सन खान सकिन्छ भन्ने पोइन्ट आउट म यसमा गरिदिन गइरहेको छु। नेपाल सरकार र वित्तीय संस्थाहरूले ल्याएका यी तीनवटा माध्यम सबैभन्दा भरपर्दा छन्, किनभने नेपाल सरकारले एउटा यस्तो वित्तीय संस्थाहरू खोलेको छ र जसले सरकारी कर्मचारीहरूलाई पनि पेन्सन दिन सक्षम छन् र सरकारलाई पनि ठूलो मात्रामा आर्थिक सहयोग गर्नमा सक्षम छन् र अब आम सर्वसाधारण वर्गहरूलाई पनि यसले योजना दिन सक्षम छन् भन्ने विषय देखाएको छ। नागरिक लगानी कोष CIT नागरिक पेन्सन योजना यसले सञ्चालनमा ल्याएको छ। यो खास गरी सर्वसाधारणकै लागि ल्याइएको हो। यसमा तपाईले मासिक न्यूनतम 500 रुपियाँदेखि आफ्नो चाहेको रकम जम्मा गर्न सक्नुहुन्छ। 60 वर्ष पुगेपछि जम्मा भएको रकम र त्यसको ब्याजको आधारमा आजीवन पेन्सन चाहिँ कम्पनीले उपलब्ध गराउनेछ। त्यसैगरी 2 नम्बरमा रहेको छ सामाजिक सुरक्षा कोष, सोसल सेक्युरिटी फन्ड छ। यसले पनि हामीलाई पेन्सन दिन ठूलो भूमिका खेलेको छ। पहिले यो निजी क्षेत्रका कर्मचारीका लागि मात्र थियो, तर अहिले वैदेशिक रोजगारीमा रहेका वा स्वरोजगार सेल्फ इम्प्लोइड व्यक्तिहरूलाई पनि यसमा जोडिन सक्छन् भनेको छ। यसमा पेन्सनका साथै स्वास्थ्य उपचार र दुर्घटना बिमाको सुविधा पनि उपलब्ध गराएको छ, जुन रहेको छ सामाजिक सुरक्षा कोष। त्यसैगरी बिमा कम्पनीका पेन्सन योजनाहरू, एनुइटी प्लान्स छन् तपाईको। बिमा कम्पनीहरूले पनि यस्ता योजनाहरू सार्वजनिक गरेका छन्। विभिन्न जीवन बिमा कम्पनीहरूले पेन्सन योजना वा अवकाश योजना बेच्ने गर्छन्। यसलाई निश्चित समयसम्म प्रिमियम तिरेपछि बुढेसकालमा एकैमुष्ट वा मासिक रूपमा पैसा फिर्ता पाइन्छ, जसले हामीलाई जीवनमा हाम्रो आर्थिक दायित्वलाई हदैसम्म कम गरिदिन्छ। त्यसैगरी आफ्नो पेन्सनमा आफै प्रयासमा पेन्सन योजना कसरी सुरु गर्ने भनेको छ। अब हामीले आफ्नै प्रयासमा कसरी पेन्सन योजना सुरु गर्ने त भन्दा, यदि तपाईँ कुनै संस्थामा आबद्ध हुनुहुन्न र आफै पेन्सनको जग बसाल्न चाहनुहुन्छ भने यो तरिका अपनाउनुहोस् भनेको छ।
नम्बर 1 मा छ संस्थागत योजना छनौट र दर्ता भनेको छ। जब हामीले संस्थागत योजनाहरूलाई हामीले दर्ता छनौट गर्छौँ र दर्ता गर्नु पर्यो भने सबैभन्दा सजिलो नागरिक पेन्सन योजना CIT हो, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट, जसलाई हामीले नागरिक लगानी कोष भन्छौँ। यसको मोबाइल एप डाउनलोड गरेर वा कार्यालयमा गएर खाता खोल्न सकिन्छ। यदि विदेशमा हुनुहुन्छ भने सामाजिक सुरक्षा कोष SSF मा आबद्ध हुन सबैभन्दा राम्रो हुन्छ भनेको छ यसमा। त्यसैगरी आफैले गरेको लगानी विविधीकरण भनेको छ। अब हामीले पेन्सन योजनाहरू त छन्, तर हामीले आम्दानी गरिराखेका छौँ र केही रकमहरू कमाइराखेका छौँ र हामीले अहिले चाहिँ हाम्रो जबसम्म शरीरका अङ्गहरूले काम गर्छ त्यहाँसम्म हामीले केही रकम कमाउन सक्छौँ र त्यसरी कमाएका रकमलाई हामीले विविधीकरण गरिदिन्छौँ। जब लगानीलाई विभिन्न क्षेत्रमा लगानी गरेर हामीले पनि भविष्यमा पेन्सन योजना सुरु गर्न सक्छौँ भन्ने विषयवस्तुको बारेमा यो 2 नम्बर बुँदा रहेको छ। आफ्नो पेन्सन योजना आफै प्रयासमा पनि सुरु गर्न सकिन्छ। पेन्सनको लागि मात्रै भनेर दीर्घकालीन लगानीका विकल्पहरू छनौट गर्नुहोस्। लगानी विविधीकरणको सिद्धान्त अनुसार लगानी सम्भावित सबै क्षेत्रको पहिचान गरी लगानीकर्ताको यात्रा तय गर्नुहोस्। सबै पैसा अर्थतन्त्रको एउटै क्षेत्रमा लगानी नगरी फरक फरक क्षेत्रमा लगानी गर्नुलाई लगानी विविधीकरण भनिन्छ। उदाहरणको लागि केही रकम नागरिक लगानी कोषमा हाल्नुहोस्, केही रकम मुद्दती निक्षेप फिक्स्ड डिपोजिटमा राख्नुहोस् वा केही रकम ऋणपत्र डिबेन्चरमा लगानी गर्नुहोस् भने केही सेयर बजारका म्युचुअल फन्डमा SIP मार्फत थोरै थोरै लगानी गर्नुहोस्। लगानी क्षेत्रहरूको अध्ययन गर्नुहोस् र उपयुक्त समयमा उपयुक्त लगानीका विकल्पहरू छानेर लगानीको मूल्य बढाउँदै लैजानुहोस्। यो दीर्घकालीन पेन्सनभन्दा पनि बढी फलदायी हुन्छ भनेको छ। हामीले हामीसँग भएको रकमलाई विविधीकरण गर्दै लगानी गरियो भने हामीले भविष्यमा आर्थिक रूपमा ठुलो फड्को मार्न सक्छौँ भन्ने विषयवस्तुको बारेमा तपाईँलाई जानकारी प्रस्तुत गरिसकेपछि अब तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ? यदि यस्तै यस्तै जानकारी लिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट कति पनि कन्जुसाइ नगरी गरिदिनुहुन्छ भन्ने आशा राखेको छु भन्दै म आजको यस महत्त्वपूर्ण भिडियोबाट बिदा हुन चाहन्छु।